प्रार्थना भनेको चाहिँ डङ्की डङ यस्तो यस्तो हानेको अनि गरेको छ है, त्यो प्रार्थना छ, त्यो होइन। यसकारण उपवास साथ भाङ्रा ओढेर खरानी धसी प्रार्थना र अन्तर्विन्ती गर्दै परमप्रभु परमेश्वरतिर फर्केर। दानियल 9:3 इङ्ग्लिसमा ल्याएको छु। So I turn to the Lord God. प्रार्थना गर्नुभन्दा अगाडि उहाँले, दानियलले आफ्नो मुहार परमेश्वरतर्फ फर्कायो। हामी आँखा चिम्लेर येशू, यस लर्ड, यस्तो प्रार्थना गर्ने तरिका त्यो होइन। प्रार्थना गर्नुभन्दा अगाडि we should turn to the Lord. परमेश्वर तर्फ ढल्किनुपर्छ। The main point before you pray, परमेश्वरमा प्रार्थना गर्नुभन्दा अगाडि तपाईँको मुहार चाहिँ परमेश्वरतर्फ हुनुपर्छ। आमेन। First, Daniel did not open the mouth. दानियलले मुख खोलेन प्रार्थना गर्नको लागि। First, he turned to the Lord. बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? We should have a different spirit. म तपाईँलाई डिफरेन्ट स्पिरिटको लेभलमा लाँदैछु तपाईँलाई। अनि याकुबलाई थाहा थियो यो सिक्रेट, यसको बारे, प्रार्थनाको बारे। अनि हेर्नुहोस् त, पनियलको अर्थ चाहिँ facing God, the face of the God, यानि कि it comes from the Hebrew word. हिब्रूको भाषा हो यो, शब्द हो। पनिम भनेको फेस, एल भनेको गड। तपाईँलाई थाहा छ एल सडाई, एलोहेम, यो चाहिँ एल भनेको गड, यानि कि फेस टु फेस। यो कुरो याकुबलाई पनि थाहा थियो, he know the secret. दानियललाई पनि यो कुरो थाहा थियो। Before he open the lips, उहाँले मुख खोल्नुभन्दा अगाडि he turn to the Lord, यानि परमेश्वरमा उसले आफ्नो मुहार फर्कायो। That's called the different spirit. जसरी कालेबलाई पनि परमेश्वरले भन्नुभएको छ, because my servant, मेरो दास कालेबमा अर्कै आत्मा छ, is a different spirit. त्यसै कारण prayer do not start with the lips, but start with the turning to the God. Turning to the God, आफ्नो मुहारलाई परमेश्वरमा फर्काउनु भनेको मेरो ध्यान प्रभुमा छ, मेरो इच्छा तपाईँमा छ, मेरो हृदय तपाईँमा छ। आमेन, हालेलुया। मेरो ध्यान चाहिँ प्रभुमा छ, मेरो इच्छा तपाईँमा छ, मेरो हृदयमा तपाईँमा छ। त्यसै कारण power of prayer is not in prayer what you utter. Power of prayer, प्रार्थनाको शक्ति चाहिँ बडबडाउनुमा, पुरा शब्द चलाउनुमा होइन, but his glorified face which you turn. तपाईँले त्यो शक्ति चाहिँ त्यसमा छ जहाँ तपाईँले आफ्नो मुहार महिमित परमेश्वरको अगाडि फर्काउनुहुन्छ। आमेन। शक्ति कहाँ रहेछ? परमेश्वरमा। करेक्ट? तपाईँले बोल्दैमा तपाईँको शक्ति आउने होइन, प्रार्थना गर्दैमा शक्ति आउने होइन। प्रार्थना गर्नुपर्छ, नगर्नु भन्ने होइन, तर तपाईँको मुहार, तपाईँको ध्यान, तपाईँको हृदय चाहिँ परमेश्वरमा केन्द्रित हुनुपर्छ। आमेन। शक्ति त त्यहाँबाट आउने हो नि त, शक्ति त प्रभुबाट आउने हो नि, होइन किन?